अहिले नयाँ बनेको सरकारले आफ्नो 100 दिनभित्र गरिने कामहरू मध्येमा 5औं या 6ठौं नम्बरमा कता राखेको छ, दलितलाई सामाजिक रूपमा या भनौँ आजसम्म भएको विभेदको सामाजिक रूपमा नै सबै मिलेर माफी माग्ने भनिएको, सरकारले नै माफी माग्ने भनेर भनिएको छ। र यो न्युज आउने बित्तिकै मेरा धेरै दलित समुदायका साथीहरू एकदम प्रफुल्लित, एकदम खुसी छन्, हेर यस्तो गर्यो, हेर उस्तो गर्यो भनेर। तर उनीहरूले हिस्टोरीलाई या भनौँ यो कुरालाई अलि इतिहासलाई पल्टाएर त हेर्नै चाहँदैनन्। किन होला? किन इतिहास पल्टाएर हेर्न चाहँदैनन् कि यो कुरा पहिले पनि भइसकेको थियो, यो कुरा पहिलेका सरकारहरूले पनि गरिसकेका हुन्, माफी मात्रै, आम माफी मात्रै नमागेका हुन्। दलितको लागि यो गर्छु, दलितको लागि त्यो गर्छु भनेर आवाज त त्यति बेला पनि उठाएकै हुन्। तर के गरे त आजसम्म? तपाईहरूले यस्तो कुरामा भुलिएर कोही व्यक्तिप्रति अन्धोभक्त नभइदिनु होला। तपाईँको नाम बेचेर, तपाईँको आधार बेचेर, तपाईँको चाहिँ कमी कमजोरीलाई बेचेर तपाईँकै समुदायका व्यक्तिहरूले पनि आज राजनीतिक क्षेत्रमा घुसेर आफ्नो पेट पालिरहेका छन्, सिर्फ यही कुरालाई उठाएर। र उनीहरू त्यहाँ पुगिसकेपछि त्यो काम गरे त भनेर तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ त? नमराज विक कहाँ मरेका हुन् र कसरी मारिएको हो भन्ने कुरा सबैलाई थाहा छ। नमराज विकलाई जसरी मारियो त्यो गलत थियो, त्यो सही भनेर कसैले पनि भन्दैनन्, त्यो भन्नु पनि हुँदैन। तर नमराज विक मारिने बेलामा नमराज विक रुकुम पश्चिममा मारिएका थिए। रुकुम पश्चिममा कसको पार्टी थियो भनेर तपाईँले हेर्नुभएको छ? रुकुम पश्चिममा नेपाल कम्युनिस्ट पार्टी थियो। दलितको लागि सबैभन्दा लडेको भनिने पार्टी थियो रुकुम पश्चिममा। तर त्यही पार्टी भएको क्षेत्रको एउटा दलित व्यक्तिलाई त्यसरी सार्वजनिक रूपमा सबै मिलेर मार्दाखेरि पनि चुइक्क एक शब्द बोलेन, एक शब्द पनि प्रचण्डले बोलेनन्। भन्ने गर्छन् प्रचण्ड दलितको लागि हामीले लडेका हौँ भनेर, तर यो कसरी हुन सक्छ कि रुकुम पश्चिममा जहाँ दलितको लागि लडेको पार्टीले नै जितेको छ, त्यो ठाउँमा एउटा दलित मर्दाखेरि उसले बोलेन भने तपाईँ अहिले नयाँ आएको सरकारले हामी आम माफी माग्छौँ भनेर भन्दाखेरि प्रफुल्लित खुसी हुनुपर्ने के छ त्यसमा? त्यसको जवाफ कसैले दिनुहुन्छ मलाई? म माफी माग्दिउँला, म बाहुनको छोरा, तपाईँलाई म हात जोडेर माफी माग्दिउँला, तर मैले फेरि तपाईँलाई अहिले माफी मागेर पछि गएर तपाईँलाई मैले दमन गर्न थालेँ भने कुरा के भयो त? यो माफीको अर्थ के भयो? माफी माग्ने होइन, माफी चाहिँदैन भन्नुहोस्, चाहिन्छ के? अधिकार भन्नुहोस्, अधिकार चाहियो भन्नु पर्यो। हामीलाई सयौं वर्ष दबाइएको छ, त्यस कारणले गर्दा यति यति वर्ष हामीलाई यति यति कुराहरू अधिकारको रूपमा चाहियो। अब हामी र यति वर्षसम्ममा हामीले यो अधिकार प्राप्त गरिसकेपछि हाम्रो समुदाय माथि उठ्नेछ र त्यो समुदाय माथि उठिसकेपछि यो अधिकार फिर्ता लिए पनि केही फरक पर्दैन। यस्तो खालको माग हुनु पर्यो। कुनै पनि पार्टी आउँछ, दलितकै नाम बजाउँछ र माथि उठ्छ, दलितसँगै भोट लिन्छ र तपाईँहरू त्यो कुरामा ढुक्क खुसी हुनुहुन्छ। अलिकति लोजिक लगाएर सोच्ने गर्नुहोस् प्लिज। कसैले पनि तपाईँलाई उन्मुक्ति दिनेवाला छैन। तपाईँले तपाईँको उन्मुक्ति तपाईँ आफैबाट निकाल्नुपर्छ, तपाईँ आफैबाट उठ्नुपर्छ। बालेनले आएर अथवा रवि लामिछानेले आएर अथवा कोही अरू पार्टीले आएर दलितको लागि गरिदिन्छु भनेर भनेको त इतिहासदेखि नै हो। प्रचण्डले त लडेकै दलितको लागि भनेर लडेको, आजसम्म कति प्रतिशत दलितले चाहिँ पाए त, कति प्रतिशत दलितले चाहिँ माथि उठ्न पाएर केही काम गर्न सके, कति प्रतिशत दलित आज संसद भवनभित्र छन् मलाई देखाइदियो कसैले। म बाहुनको छोरा भएर यो प्रश्न गर्दैछु तपाईँलाई, कति प्रतिशत दलित आज आर्मीको चिफ छन्, कति प्रतिशत दलित आज डाक्टर छन्, कति प्रतिशत दलित आज इन्जिनियर छन्, कति प्रतिशत दलितले आज देश हाँक्न सक्ने ठाउँमा छन्। डिमान्ड त्यहाँ हुनु पर्यो, डिमान्ड त्यसको हुनु पर्यो कि तपाईले गरेको कामको तपाईले हामीलाई यो यो माग चाहियो, यसरी यसरी चाहियो भनेर भन्न सक्नु पर्यो। सिर्फ एउटा पार्टी आउँछ, उसले तपाईको नाममा हामी माफी मागिदिन्छौँ भनेर भन्छ, तपाई त्यसमै खुसी। त्यही हो तपाईले गर्न खोजेको कुरा, तपाईलाई चाहिएको त्यही हो। म माफी मागिदिन्छु त्यसको लागि त म नै गरिदिन्छु, म एउटा आम नागरिक भएर, किनभने मैले बुझेको छु, म देश विदेश सबै कुरा घुमेको छु, मान्छेलाई मान्छेको महत्त्व बुझेको छु, म माफी मागिदिन सक्छु। कमसेकम सरकारसँग यस्तो डिमान्ड हुनु पर्यो कि तपाईको पुस्ताले विभेद भोग्न नपरोस्, डिमान्ड त्यस्तो हुनु पर्यो। विभेद सिर्फ यस्तो तपाईहरू जस्तोले मात्रै आवाज उठाएर विभेदको अन्त्य हुँदैन। विभेद गर्ने व्यक्तिलाई विभेद भनेको के हो सम्झाउन सक्नु पर्यो, तब बल्ल विभेदको अन्त्य होला। आज पनि 40 देखि 50% नेपालमा विभेद छ, तपाईहरूको आफ्नै समुदायमा पनि छ, बाहुनको आफ्नै समुदायमा पनि छ, राईको आफ्नै समुदायमा पनि छ, मगरको आफ्नै समुदायमा पनि छ, नेवारको आफ्नै समुदायमा पनि छ। नेवारमा फुली नलाउनेहरूमा, फुली लाउने र नलाउनेहरूमा विभेद छ। त्यसलाई के भन्नुहुन्छ त? विभेद भनेको, विभेद गर्ने कुराहरू भनेको तपाईलाई कसैले आएर, कुनै पार्टीले आएर म यस्तो माफी मागिदिन्छु, म उस्तो माफी मागिदिन्छु भनेर तपाईलाई विभेद अन्त्य हुन्थ्यो भने प्रचण्डले उहिले नै गरिसक्थे यो कुराको अन्त्य गर्न सके त?